पारीको मोटो मोटो एक साइड मोटो मोटो।
मार्कान्डी भन्दा यति कम मात्र।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel. स्वागत छ सबैजनालाई मेरो नयाँ भिडियोमा। के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु साथीहरू। आज चाहिँ म चाहिँ गुल्मीतिर नै छु। मेरो भिडियो अगाडिको भिडियोहरू देखिरहनु भएको छ होला होइन। म चाहिँ गुल्मीतिरै छु। अनि हाम्रो चाहिँ सत्रकोट गाउँपालिकामा जिप लाइन सुरु भएको छ नि त, त्यसैले हामी पनि आफ्नै गाउँपालिकाको जिप लाइन चढ्न जाँदैछौँ। हाम्रो चाहिँ फर्स्ट टाइम हो, कस्तो हुन्छ हामीलाई अलिअलि डर पनि लागिरह, फेरि अड्क्यौँ भने भन्दै यसले हो कि खासमा चाहिँ म त अड्किन्न, मेरो वेट पुग्छ भनेको, खै यसको वेट पुग्छ कि पुग्दैन। ए हामी अस्ति नै जान भनेको थियौँ, अनि यसलाई कुर्दा कुर्दा यसको इक्जाम चलेको थियो नि त, अनि त्यही भएर यो नआएर हामी यसलाई कुर्दै बस्दै गरेको।
ह्यान्सी भएको होला र।
आज चाहिँ हाम्रो जाने दिन जुड्या छ। खाना खाएर अब जान लाग्दैछौँ। अब हिँड्दै हिँड्दै जाने हो, एक घन्टाको बाटो। बाटोमा गाडी भेटे त ठिकै हुन्थ्यो, गाडी भेटिन्छ कि भेटिन्न। भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। हाम्रो दिन कस्तो रहनेछ, हामी जिप लाइनमा चढ्दा डराउँछौँ कि डराउँदैनौँ, कस्तो रहन्छ, भिडियो पनि अन्तिमसम्म हेर्नुहोला। ल
के रे भन भन। मैले पानी
हेर्छ यहाँ केटाकेटी नआएको कति भयो।
के
सपनी भरेको मेरो माया बाटो बाटो गिदाउँदै हिँडेको।
कपिराइट लाग्छ। ऊ यति भेट भएको थियो न।
ए याद गरेँ कि यही हो, यतै हो। हेर्नुहोस् यति हिँड्दै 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 आयौँ, हिँड्दै हिँड्दै अहिले त हामीलाई त ठक्कै लाग्यो। बाटोमा यताबाट आउने गाडी आउन, उताबाट आउने गाडी मात्र आउँछ। धुलोले पुक्लाक पुक्लाक पारेर सेतै सेतै पारिसक्यो। अहिले चाहिँ हामी यहाँ पानी खानेतिर लाग्दैछौँ। यिनी मर्न लागेको थियौँ पानी खान मन लाएर, यहाँ धारा भेटाएर पानी खान आऊँ। यता चौडै हो, यस्तो चौडा छ कि, यस्तो चौडा छ कि खाएकै छिटो केही हुन्न, छिटो हाट।
नाटकी बेसी।
10 रुपियाँको चुइकम किन त चपाउँदै जानुहुन्छ, बाटो काटिन्छ भने बेलौती भेटाएर बेलौती धुलो भन्नु नि कस्तो, तर पनि खान छोड्दैन। ए यो त साह्रो छ,
मैले दिएको थिएँ।
ऐँठो पनि मिठो थियो।
गुल्लो पनि खाइँदैन।
हेर केटाकेटी बाटोभरिको कन्डमूल केही नछोड। ल साथीहरू, हामी चाहिँ आउँदा आउँदा थकै लाग्यो।
आएको।
होला जिप लाइन पुग्नुभन्दा पहिले यहाँ खानेतिर लाग्यौँ नास्ता खान। यहाँ तलदेखि भाइ अनि बुहारीहरू आउँदैछन्, त्यही भएर हामी चाहिँ यहाँ वेटिङमा छौँ।
होइन मार्ग दाइ र भाउजू।
अनि तिनीहरू आउँदा चाहिँ हामीले चाहिँ नास्ता खाने। यहाँ यो हाँसेर मरिसक्यो। यही खालि यसको मुखमा यो चौडा हो, खालि यसले जे देखे पनि यही यही गर्छ। मलाई पनि यसको यो यही गर्ने तरिका पनि मलाई मजा लाग्छ कि।
ल बल्ल म देखिन्छु होला, बल्ल म देखिन्छु होला, बल्ल म देखिन्छु होला।
एकदम तयार भएर ल खाऊ।
ल उठा।
यही हामी यिनीहरूको प्रतीक्षामा बसेको आए। यही लौ भत्के मानि भयो। ल जम जम हौ आशिष लाई पनि राख। वेट नि भोल हात लाग्छ भन्न पनि
म धेरै भन्दिनँ, तपाईँभन्दा 10-12 किलो त धेरै हुन्ला छु यार।
त्यत्रो त छैन भाइ, छैन।
67 हो के आमा भाउजू, ए भाउजू दिदी
पनि
मभन्दा 26 बढेको।
ओहो नि हेर्न मजा आइरह। को को चढ्ने जिप लाइन
लिएर गएको त म गइहाल्छु।
कहाँ
जिप लाइन।
को तिमीहरू? यिनीहरू दुइटाको वेट पुग्दैन, दुइटा घर पर पुग्छ, दुइटालाई एकचोटि पठाइदियो भन्ने क्या हो। तिमीहरू दुइटा
टुडो पनि त तुइ
ठ्याक्क आइहाल्यौँ। अब यहाँबाट माथि चढेपछि जिप लाइन चढिन्छ। हामी यस्तै ग्याङ बनेर आऊँ।
मान्छे एउटा केटी साथी खोज्नु पर्छ।
हामी जाने कि ल भोलि केटी चाहियो।
5 बजी जाने। ए कति
जस्तो कुरै नगर्नु सबै बहिनी हुन् मेरो, दिदी बहिनी भाइ बहिनी बहिनी।
बहिनी परेर, बहिनी आशिष बहिनी परेर।
पनि हुने चाहिँ खुसी लाग्छ।
सबभन्दा मोटो भनेको म हो।
7 किलो घटाएको नि डाइटिङ गरेर एक महिनामा।
छ नि त अहिले आएको नि।
यो के सबभन्दा आशिष त होस् कि नै मोटो।
मोटो मोटो एक साइड, मोटो मोटो एक साइड, पातलो पातलो
मार्कान्डी भन्दा यति कम मात्र छु के।
फर्स्ट यता सुन्नु न, फर्स्ट सेकेन्ड
एक साइड भएर ताना तान खेलौँ त। मोटो भएर हेर न यहाँ, मोटो भएर आइछिन्।
थर्ड सेकेन्ड थर्ड फोर्थ फाइभ त
लास्ट उयस हुनुहुन्छ 46 किलो अरे।
46 यहाँ 43।
यहाँ नि हुनुहुन्छ।
ए भाउजू नन्दा भन्दा नि सानो हौ है तिमी त,
43 अरे, अलि बुढी हुनेलाई भाउजू। बहिनी उचाल्न थियो चारा।
सकिन्न।
अलि मिल्दैन क्या न।
म 70 किलो नि 80 किलो
ओए पहिला
तिमी मात्र हो भित्र जाने।
म त अलि उस के भन्छन् अरे भगवान्सित रिसा हो।
यही
जानु कि गएर आउनु हजुर मन्दिरभित्र?
कहाँ देखाइदिन पर्छ भाइ।
अनि तिनजना
चढेको तिमी चढेको त चढेको
म डराएर कस्तो हालत छ, म डराएर, म डराएर के हालत छ म उके
खै के डराउने हो?
त्यो बोल्ने त सुन्नु।
तेरो अनुभव बताइदे नि त, तेरो अनुभव बताइदे नि त, केही हुन्न के?
साथी मोबाइल साथी यस्तै हो के, मोबाइल साथी यस्तै हो के।
अघि मोबाइल जता छोपे पनि मेरो चलिरहेको छ।
होइन त्यो
तिमीहरू गर्लफ्रेन्ड भेट्न आएको खै यिनीहरू?
आही उके तल तलको पिङलाई
ए तिनीहरू जोडी हो नि।
दाइ र मेरो गर्लफ्रेन्ड के नाच्न आएको थिएँ, नाचेको
ए हो र?
दाइसित।
ए तिमीहरू त दाइसित आइस नि, के भेटिस् त? दाइसित नि भेटिस्?
दाइले थाहा नि सबलाई थाहा।
हिमालय फरर हो। ए के यस्तो यही आइजाऊ गो जाम हुन्छ भयो, बाह्रै मासे फुल्ने फुल पनि।
दाइ भर्खर आएको।
त्यही त डेन्टा फुट्नु।
यहाँ बारी भुवाको खस्यो नि।
कति डर, कपडा लाएर बारीमा भ्वाक्क खस्यो भने। हामी चाहिँ आइपुग्यौँ जिपलाइन चढ्नु।
म लास्ट
अब चाहिँ
समातेर माथि हेरेर जाने कि पारी हेरेर जाने?
यहाँ हँसाइरहनु हो।
कस्तो डराएको छु मान्छे भएर नि।
ओके
होइन क्या मुटु निकालेर
यो छोरा मान्छे होइन के, यो छोरा मान्छे होइन, यो होइन छोरा मान्छे होइन यो।
बिचरा। ल साथीहरू हामी चाहिँ आयौँ। अब हामी चाहिँ चढ्नलाई एकदम यहाँ बसिरहेछौँ, को को चढ्ने भनेर। कति चढ्न मिल्छ अरे कि तिमी चढ्नु हौ?
नै म त डर लाग्छ।
चढौँ कि?
अहिले फेरि छोपेर जान्न के
के को डर लाग्ने केही हुन्न भयो, चढौँ केही हुन्न। हामी चाहिँ यहाँ चढ्नलाई यहाँ चाहिँ चढ्दै हुनुहुन्छ अरू।
मैले पढाइदिइसकेको के त्यहाँ
मेरो चर्को जस्तो भएको।
एकजना भाइ गइसक्नु भयो।
आफै घर खेल्ने हो।
म जाँदैछु, मलाई डर पनि अलिअलि कता कता डर पनि लाग्यो, तर जाऊ जाऊ बेबी, डर पनि लागिरह, तर मलाई लागेको छैन डर।
कपडा खोलेर उहाँ भाग्न तयारी छ। लाग्यो
किन डराउने होइन, डर लाग्यो
दुईजना
के हो त डर अनि?
कस्तो छ डर पनि कुन प्रजातिमा पर्छ।
मामा तपाईँले भेटेको गरेर यार खै अन्त तपाईँ हुनुहुन्छ
अब हामी जाँदैछौँ, फर्स्ट टाइम हो, डर पनि लागिरहेछ, पुरा एक्साइटेड पनि छ अनुभव कस्तो हुन्छ, कस्तो लागिरह।
हुनुहुन्न होला
यिनीहरू हेरेर जत्रो कडा तर्कले हेऱ्यो नि। बहिनी तिमी जान्छौ नै होइन?
म जान्न।
एउटा विश्वास राख्यो होला।
जाने हो?
600 रुपियाँ जान्न म।
तिमी जाने हो?
जाँदैन।
जाऊँ किन?
म हाइट धेरै
ओ यति हाइटलाई पनि के होला छ्या।
चर्की पेन्सिल
ए यहाँदेखि त्यो पारी जानुपर्छ ऊ त्यो उहाँ लागेको उहाँको मन्दिरमा यहाँनिर पुग्ने हो।
तर त्यस्तो केही होला जस्तो त लाग्दैन त।
यहाँदेखि चाहिँ हामी यहाँ भाइ चाहिँ टिकट काट्दैन जाँदा यताबाट यहाँ रहेछ।
कहानी भन्ने
दिदी
यहाँ एउटा के अरे बर गोरु र बुढो गोरुको कहानी थाहा छ, जोत्न जाँदाखेरि जोत्दै जान्छ त्यस्तो नहोस्, अहिले हाँसेर जानु भएको छ, अहिले पनि यस्तै आउनु पर्यो।
ढुक्कै आउनुहुन्छ के पिसाब पनि गरिसक्नु।
त्यहाँ अहिले त अघिल्लो गएको एउटा चेली गएको थिइन्, पुरै तिनीहरू टाउको त माथि चाहिँ गराइदिनु, उनी त यस्तै गरेर रोकिरहेको, दुइटै त्यस्तै गरेर।
दुइटै त्यस्तै गरेर
भिडियो भिडियो छ।
मन त्यस्तै भयो भने
मलाई त विङ गरेर आएको के कुरा गर्नु
होइन त्यस्तो त रिकेटा त केही लाग्दैन, मजा हुन्छ क्या।
ए
सिर्फ यहाँबाट चढ यसो जानुभन्दा अघि मात्रै हो यसो आफूलाई मन डराउने, उहाँ त एकदम मजा।
कि दिदी माउन्टेन ड्यू ल्याइदिने हो, डर के आगे जिते।
चिन्नु भयो नि दिदी, अब उसले चिन्नु भयो नि डराउने मान्छे।
मामालाई त नचिन्ने को छ र?
उहाँ त उहाँ पारी बसेर हेरिरहनु भएको छ होइन र?
होइन
पारी बसेर हेरिरहनु भएको
होइन जानु। ए होइन, यहाँ आएपछि बल्ल खोल्नु भएको के त?
होइन,
अघि
ए
डराएर उस गर्ने बेला
देखिरहन्छु।
अँ
पारी बसेर हेर्नु भएको छ होइन?
लाएर त
त्यो साँझ टिकटकमा आउँछ दिदी, नआत्तिनुहोस्।
टिकटकमा हुन्न कि मामा, त्यहाँ धेरै देख्दैन,
युट्युबमै ल जता हालिदिउँ न पैसा
पैसा पनि आउँछ कि।
मैले भेटाएँ भने त मैले नि हेरी हालिदिन्छु कि।
भाइरल गराउने हो कि मामालाई।
होइन, त्यो विश्वासित पैसा
त्यसपछि मामा गाडी चलाएर हिँड्दाखेरि झन्
राखिहाल राखिहाल, रिपोस्ट हान्ने म पनि छु।
ल कस्तो हजुर
कमाउनुहुन्छ मामा, होइन मामा? Double business.
डर पनि लागिरह अलिअलि अलिअलि।
फर्स्ट टाइम हो
ए यो त भाइरल हुन्छ
केही हुन्न दिदी, मजा हुन्छ,
अँ फर्स्ट टाइम हजुर।
फोटोग्राफी।
मजा हुन्छ क्या।
कहाँदेखि आउनु?
आधार जुत्ता लिएर आउन लाग्ने अरे।
तपाईँ त अड्किनु भने तपाईँको वेट पुग्छ, यो हल्का हल्का वेट नपुग्ने अड्किँदो रहेछ नि बिचमा।
त्यसमा जान्छु र अड्किन्छु किन एउटा अनुभव हुन्छ कि जान।
तर दिदी जहाँनिर सोलो हुन्छ नि त्यहाँबाट हेर्दै जानुहोस्, मजा लिने त्यो सोलो भएको बेलामा सर सोलो हुन्छ तल तल गएर।
थुक्ने हान्नु आफैले।
मान्छे हेरिरहेको हुन्छन् के पुरै माथि बजारभरिका मान्छे बाटोमा पुरै हेर्ने हुन्थ्यो।
तपाईँ डराउनु हो कि त्यही भएर भन्छु मैले। मामालाई
राम्रै हटाइदिने फेरि खसाले।
अनि यहाँ छत्रकोट गाउँपालिकामा नयाँ स्वागत गरिसके चढ्नुपर्छ, किन नचढ्ने फेरि?
खै यो
हजुर यहाँ हेर्नु सक्नुहुन्छ है।
राम्रै छ नि।
हजुर एउटाको मात्र 2200 के
चाइनाको हो क्या?
चाइना हो कि युएसए?
एउटाको मात्र हजुरलाई दुई दुईवटा लगाइदिएको छ। त्यस्तो डराउनु पर्ने केही
ढुक्क के लाग्छ बहिनी, किन डराउने हो र?
म कहाँ डराउँछु त नि।
अनि लिला दिदीलाई हेरेर पनि जोस लिन पर्छ क्या अरूले, होइन दिदी?
किन डराउने हो र? अनुभव भनेको दिनभरि मरिन छैन होला पक्कै पनि।
यसले डराएर मलाई कुरेर बसिदियो।
ए टिकट लगेर जानुपर्छ?
पर्दैन दिदी।
मैले लिएर आउने हुन्छ पछाडि।
टिकटको पैसा दिनु सक्यो क्या, टिकट केही चाहिँदैन, अब पैसा दिए पनि सक्यो।
टिकट त बहिनी लाएन।
मेरो नि यही छ ल।
नारायण सुनिरहेछौ नि?
यो
ल पारस रेडी गरिदियो सबलाई, सबलाई रेडी गरिदियो। अनि हाम्रो गाउँको नयाँ नयाँ बुहारीलाई झन् चढाउनु किन नचढाउने, चढाउन पर्छ यहाँ। अनि गाउँघरतिर नयाँ बुहारीले मान्छे किन नचढाउने त भनेको क्या,
उहाँलाई हो, तपाईँहरू पनि हो, यहाँहरू पनि हो।
अनि हामीलाई ल्याउनु हुन्न।
यो पनि बनाएर लिएर आउँछु म, नट मिलेछ बनाएर लिएर आउँछु।
बिग्रिन्छ।
ए जाने बेला उहाँ लिन जाने बेलामा पाउ खाजा ल्याइदिनुहोस्।
कस्तो लागिरहेको?
ए यहाँबाट जाने बेला भिडियो चाहिँ उसबाटै गराइदिउँ ल। मलाई चाहिँ अलिअलि डर पनि लागिरह, तर खुसी पनि लागिरह।
रोइन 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 अरे कि।
डराउनु हुन्न, अनुभव गर्नुपर्छ। डराएन ल।
रिगाउने होइन।
एक स्टेप माथि आउनु।
अलिक
गर्नु न।
हात छोड्नु दिदी, हात मजाले छोडेर जानु, केही हुँदैन। अह हात पुरै दुइटा हात यस्तो। मैले तपाईँबाट आशा राखेको छु तपाईँ दुइटा हात छोडेर जानुहुन्छ, तपाईँ डराउने खालको मान्छे त होइन।
रोइसक्नु हेर।
अब लगातार तिनजनै आउने हुनुहुन्छ बाइकमा।
दुई दुईटालाई ल्याउन एकछिन वेट गरेर।
थोरै दुई स्टेप माथि माथि ख्याल गर्नु है।
दुईटा दुईटालाई ल्याउन वेट गर। के हुन्छ र?
ओए राम्रो डर ल मलाई नहोस्।
त्यति डर लाग्छ कि दिदी, मलाई थाहा छ।
जो खेल्दैन आज त्यसैले।
दिदी म लुम्चा बजारबाट हात हल्लाएर आउँछु, हेर्नुहोस् है, मलाई चिन्नु होला ल।
ल ल है ल ल।
दिदी बिचमा त घडाको रुख पनि गर्छ है।
रेडी हो, पठाइदिउँ।
दिदी बिचमा त घडाको रुख पनि गर्छ है।
ए दिदी त यार हिरोनी हो कि हिरोनी?
दिदी बिचमा गएर हात फाल्नु ल यसरी।
नघुमिकन जान्न र।
यसो यसो।
दिदीले डराउनु न, दिदी त पुरै भ्लगवाला मान्छे हो के अरे।
ल रेडी ल। टेन्सन लाग्छ फेरि।
सबैभन्दा गोरुको
जाने हो।
लिएर आउनु होला अरे है।
हो नि, आउँदा बादल लिने।
पठाइदिउँ।
बादल।
ए ल हुन्छ।
पठाइदिउँ।
हुन्छ।
रेडी।
भन्दा हात छोडेर, हात छोडेर।
हात माथि नलाउनु है आशिष फेरि।
हात माथि नल है।
ल।
रेडी, पठाइदिउँ। रेडी।
ए के गरे?
नाटक नगर, हेर।
ल साथीहरू, हामी चाहिँ यहाँ वारी आइयो। अब चाहिँ हामी यहाँबाट फेरि बाइकमा जानेछौँ। हामीलाई चाहिँ डर केही लागेन, यस्तो रमाइलो लाग्यो, यस्तो रमाइलो हामीलाई फेरि फेरि आइरहौँ जस्तो लागिरहेको छ।
मलाई फेरि खेलौँ खेलौँ
पैसा 400 हो, फेरि पैसा 400 तिर्नुपर्छ कि, नत्र त आइरहनु हुन्थ्यो।
एउटा जानु।
ल, कस्तो लाग्यो बहिनी?
मलाई एकदम रमाइलो लाग्यो, मलाई फेरि खेलौँ खेलौँ भइरह।
मजा लाग्यो, रमाइलो लाग्यो। हामीलाई डर लागेन, केही हुन्न। तपाईँहरूलाई पनि खेल्न मन छ भने नडराई खेल्नुहोस्, केही हुन्न। अनुभव केही त्यस्तो डर लाग्ने होइन त केही हुन्न। बन्जी जम्प त गरौँला भन्ने कत्रो इच्छा छ मेरो, अझ डराउनै पर्दैन, मजाले आउनु। ल अब चाहिँ हामीलाई यहाँबाट हामी उहाँ जान्छौँ। दुइटा लाग्नु पाइन्न न, पहिला म जान्छु है।
हुन्छ।
ल आएर बस।
नै कस्तो अनुभव भयो हजुरको बताउनुहोस्।
कस्तो रमाइलो हुन्छ। जान्छौ र जाऊ के,
अनुभव कस्तो रह्यो बताउनुहोस् भनिरहेको छु, सुन्नुहुन्न।
एकदम अच्छा अच्छा अच्छा। अझ त अझै गइरहन्छ जस्तो भइरह।
जाने हो र फेरि?
कस्तो रमाइलो हुन्छ।
आसी जानु त।
अँ ठ्याक्कै हामी आज आउने बेला ठ्याक्कै उहाँ पुगेको। त रमाइलो हुन्छ, जाऊ कि। आइपुग्यो नि त बहिनी, जान्न हौ।
जान्न कि म
ए डराएर जान्नन् रे, तर केही हुन्न, कस्तो रमाइलो हुन्छ।
त्यहाँ चाहिँ
केही डर लाग्दैन, एकदम रमाइलो हुन्छ।
मेरोबाट 10x जुम हुन्थ्यो र के अरे
हामी चाहिँ फर्केर पुनः त्यही स्थानमा आइपुग्यौँ। कस्तो राम्रो हुन्छ।
केही भएन, केही भएन।
अह केही हुन्न के। ओइ डराउने भाइ खै? ओ
यहाँ माथि चाहिँ आउनु भएन म त।
भाइ
ए नारायण, यहाँ आऊ के ल, तल यहाँ चढाउने मान्छे को छ र?
डराएर कस्तो रमाइलो हुन्छ। बढी जाऊ के,
नाइ, म त
ओ नारायण, यहाँ
कति डराइकन यता
जान्न, म
आऊ न,
आकाशमा डराएर
डराउँछु।
चढाउने मान्छे को छ त? यहाँ आऊ।
चाहिँ आइपुग्यो। कस्तो भयो बहिनी अनुभव? खेल सुषमा, ल हल्लाइदिनु।
ढिला दिदी, त्यहाँ अगाडि उस छ के, ड्रग छ कि।
अब हामी चाहिँ साथीहरू उता खेलेर भ्यायौँ। अब चाहिँ हामी यहाँ पिङ खेल्छौँ। त्यो अर्को बेला हेर्नुहोस् पठाउनलाई कसो गरे हन्। भाइ कस्तो लाग्यो?
ठिकै थियो,
ए खेल्दिनँ खेल्दिनँ भन्दा भन्दा त खेलिदिइहाल्यो नि मेरो भाइ। केही डर लाग्दैन न, केही हुन्न न।
डरै लाग्दैन। त्यही हो, जाँदाखेरि म उल्टे भयो कि
साथी,
होइन म सबै त्यस्तै हुन्छ, म पनि त्यस्तै भएको थिएँ।
ओ मेरो साथी, बेस्तो नि होइन है, म त डराउँछु नि फेरि।
यहाँ आफ्नै मोबाइल खोज्न सिक्को छ पहिले सुरु।
होइन भाउजू हो।
डर लागेन, डर लागेन होइन, केही डर लाग्दैन यिनीहरूलाई, जाऊ भनेको मान्दैनन्।
हलुसित जाँदाखेरि डर लाग्थ्यो अरे दाइलाई।
ल गरिदिनु न।
होइन, उहाँसँग त एकजना रहेछ नि, मैले त मान्छे चाहिँ नदेखेर।
त्यो विशाल साथीहरू होइन,
ल भयो।
छोडिदेऊ न,
कति मजा कति रमाइलो। हामीलाई त यहाँको त सब हो त्यो भाइहरू सबै भाइको साथीहरू, यिनी यहाँ बसेको भाइहरू सबै भाइको साथीहरू, यहाँ यो चढाउने भाइहरू, बोक्नु बाइकमा ल्याउने भाइहरू, अनि यहाँ गर्ने भाइहरू सब भाइको साथीहरू। हामीलाई त कस्तो रमाइलो लागेको के, केही जस्तो नलागेको, डर पनि नलागेको।
ल्याउनु, म अहिले जान्छु कि।
अनि यहाँ चाहिँ हामी अहिले चाहिँ पिङ खेल्दैछौँ। यता चाहिँ यता यस्तो अरे, यो चाहिँ सत्रकोटे बेला यहाँ चाहिँ पिकनिक खाने ठाउँ पनि छ। यहाँ हुँदै चाहिँ पिकनिक खान टाढा टाढादेखि नै आउनुहुन्छ। हजुरहरू पनि पिकनिक खान मन छ भने आउनुहोला। त्यतातिर यहाँ चाहिँ भाउजू पिङ खेल्ने, देवरले पिङ हल्लाइदियो, अहिले निधार सकाउनु पुग्छ क्या त्यो चाहिँ। म नि खेल्ने हो।
जाऊ कि बहिनी? हुन्छ।
अब जिपलाइन चढेर आइयो।
तिमी किन टिकट
अहिले चाहिँ हामी यहाँ पिङ खेल्न जाँदैछौँ।
मेरी गाउँको
मलाई पिङ हल्लाइदियो, म पिङ चाहिँ
भातलाई लान्छन् के बहुत
नै जान्न, म त यहीँ
हेलो छत्रकोट जिपलाइनबाट हामी चाहिँ अहिले यो
कति रहेछ। मलाई त उल्टे भएर मलाई रिस उठेर
हात खिचार्नु पर्ने हिजो कि सुल्टो गर्न र मन उल्टी गएको।
म त हात फिजाएर गएँ। त्यस्तो भएपछि घुम्न खोजे नभए।
ए अँ
ए ए ए ए ए ए सुषमा यही ल साथीहरू, हामी चाहिँ जिपलाइन चढेर पनि फर्क्यौँ, जिपलाइन चढ्यौँ फर्क्यौँ। यहाँ यति नक्कल मारेन, मैले यहाँ भिडियो गर्दै र अब यति बेला चाहिँ रात पनि परिसक्यो। अनि हामी तिनजना चाहिँ चढ्यौँ। अनि अहिले चाहिँ हामी घर फर्किँदैछौँ। एकदम रमाइलो पनि भयो, कस्तो मजा आयो। यहाँ चाहिँ घुम्ने ठाउँ तपाईँहरू पनि आउन सक्नुहुन्छ। छत्रकोट देवालय मन्दिर, छत्रकोट गाउँपालिकामा रहेको जिपलाइनमा। अनि यहाँ चाहिँ यताबाट चाहिँ राम मन्दिर लाइन छ। यहाँ चाहिँ यो चाहिँ राम मन्दिरमा जाने बाटो हो। यहाँ पनि यस्तो घुम्ने ठाउँहरू छ। अनि यताबाट माथि गएपछि अर्को मन्दिर छ। यतातिर पनि यहाँ पिकनिक खाने ठाउँहरू रमाइलो छ यो ठाउँ चाहिँ। हजुरहरू पनि आउन सक्नुहुन्छ। छत्रकोट एरिया यतातिर हुनुहुन्छ भने गाउँपालिका, छत्रकोट गाउँपालिकाको एरियामा हाम्रो बहिनी चाहिँ पोज दिइरहेको छिन् यहाँ। तपाईँहरू चाहिँ साथीहरू, हामी चाहिँ अब घर फर्किन लाग्यौँ साथीहरू।
मलाई त म फेरि आउने खेल्न आउनलाई
हाम्रो चाहिँ गाडी ठ्याक्कै आइहाल्यो। अनि हामी चाहिँ गाडीमा चढिहाल्यौँ। भाइ बहिनी, भाइ र बुहारीलाई त्यही बाटोमै छोडिदियौँ। उनीहरू चाहिँ नास्ता खाने चटपट खाएर जाने भन्दा भन्दै बिचराहरूलाई सँगै खाना नि पाइएन। त्यो चाहिँ खाएर जाऊ ल, हामी चाहिँ खाना पाएनौँ।
होइन गाई
झरिसक्यो, सकियो सकियो। किन भन्दा हामी चाहिँ
हामी चाहिँ खाना झरे।
तरिका सैलेरीमै, तरिका सैलेरीमै
मलाई पनि खोइ कसैले नदेखे चाहिँ गर।
औ संसारमा फर्स्ट टाइम देखेको जस्तै गरौँ।
ज्ञान कहाँ आउनु र फेरि गरिदिएर नै हामी जिपलाइन।
हामी जिपलाइन
ओए इमिली टाढा घर आएछ नि, टाढा घर आएछ नि।
यही भन् यही अहिले उषा 12 बजे घाममा हिँड्दै हिँड्दै
फेरि कति रङ हुन्छ
यिनी खेल
इन्जुन नि
होइन, त्योभन्दा पनि आफ्नो ठाउँमा अनुभव भनेको अब एकचोटि भने डबल गर्नुहुन्न, एकचोटि केही अनुभव चाहिँ आएको गरिहाल्नुपर्छ कि भन्ने कुरो।
अर्को बियर दिनु।
10 रुपियाँको इम्ली आउनु त
सिधै।
त्यही 10 रुपियाँ खान्छ।
ल्याउ
अँ भन।
पैसा
पातावाला
अनि अरू आलु
हजुर के हो र?
ल
बराबर पैसा उठाएर यहाँ ए बराबर त नि
बराबर होइन है।
ल
हो त नि 20 रुपियाँ।
20 रुपियाँ त हो नि। अहिले त्यहाँ अलिक 10 रुपियाँ फर्किन्छ।
कुकुर एक डन्डा भयो, तरकारी त्यहीँबाट लिएर आउँछु।
ओए 10 रुपियाँ कसले खायो?
तरकारी म तस्करबाटै लिएर आउँछु हेरेर।
मलाई नै लाग्यो भने मेरो पैसा खाएको 10 रुपियाँ फरक मात्र फर्किन्छ जानु छैन 20 रुपियाँ।
होइन, त्यहाँबाट 20 रुपियाँ फर्किन्छ। 10 रुपियाँ फर्किन्छ अरे।
अन्डा त पुग्छ नि, अन्डा पुग्छ नि, अन्डा
20 रुपियाँ फर्किन्छ, 20 रुपियाँ
ल
यति कुरकुरले भाग्नुपर्छ
त्यो चुटेर भाग रोक यो त लाउन पर्यो।
कति कति खायो अरे?
एउटाले
पर्सि हामी रिड जाने फोन गर्छु है मैले।
चाल एउटाले तोहा, एउटाले तोहा, मैले ज्ञान त।
ओइ जान्न। ल साथीहरू, हामी चाहिँ आउन चाहिँ त्यहाँबाट गाडीमा आएको, तर हामी गाडीबाट झरेको अलिकति बाटो ओरै, किन भन्दा हामीलाई यहाँ खानालाई खानेकुरा केही खान पाएको थिएनौँ नि त, त्यही भएर
त्यसो किन गइस् त? बत्ती बालिदिनु ठाउँलाई।
झरेको। कुरकुरे बोकेर हिँड्छौँ सबले, कुरकुरे रापी खान भनेर। यता छिन् अर्को ओए। अनि एक घन्टा किनेर भ्याएर पनि लास्टमा फेरि हामीले 20-20 रुपियाँ उठाएर
आउनु है यतै।
वाह।